आज बिहानी हामी येशू ख्रीष्टको जन्मसँगै सम्बन्धित एक अद्भुत भविष्यवाणी पूरा भएको सत्यमा ध्यान दिनेछौँ। मत्तीको पुस्तक 2 अध्यायको 5 र 6 पदमा यसरी लेखिएको छ, तिनीहरूले तिनलाई भने, यहूदाको बेथलेहेममा, किनभने अगमवक्ताहरूले लेखेका छन्, ए बेथलेहेम यहूदा मुलुकको गाउँ, त कुनै किसिमले यहूदाको शासकहरूका बीचमा कुनैभन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछ जसले मेरो मानिस इजरायलको हेरचाह गर्नेछ। जय मसीह। डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। यो पदले मिका 5:2 को अगमबानीलाई पूरा भएको स्पष्ट रूपमा देखाउँछ, जहाँ यसरी लेखिएको छ, तर ए बेथलेहेम एप्राता, तँ यहूदाको कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलको शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यो कथा वा ऐतिहासिक विवरण मात्र होइन, यो परमेश्वरको योजनाको जीवन्त प्रमाण हो, जसले हाम्रो हृदयलाई छुन्छ र विश्वासलाई बलियो बनाउँछ। पुरानो नियमको समयमा इजरायलका मानिसहरूले धेरै वर्षदेखि प्रतिज्ञा गरिएको मसीहको आगमनको प्रतीक्षा गरिरहेका थिए। मिका अगमवक्ताले करिब 700 ईसा पूर्वतिर सेवकाई गरेका थिए, जब इजरायल र यहूदा राजनीतिक अस्थिरता, अन्याय, विदेशी आक्रमण र निराशाले ग्रस्त थिए। बेथलेहेम यहूदाको राजधानी यरूशलेमबाट करिब 8 किलोमिटर दक्षिण एक सानो सामान्य जस्तो देखिने गाउँमा थियो, तर यही ठाउँ राजा दाउदको जन्मस्थल थियो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि दाउदको वंशबाट नै मसीह आउनुहुनेछ। नयाँ नियममा मत्ती 2 मा हेरोद राजाले पूर्वबाट आएका ज्योतिषीहरूबाट यहूदाको राजा जन्मिएको खबर सुन्छ। आफूभन्दा अरू नै राजा जन्मिएको खबरले हेरोद साह्रै बेचैन भएका थिए अनि त्यसकारण उनले धार्मिक विद्वानहरूलाई बोलाइ पठाए। तिनीहरूले मिका 5:2 मा उद्धृत गर्दै स्पष्ट गर्छन् कि मसीह बेथलेहेममा जन्मनुहुनेछ। यो पृष्ठभूमिले देखाउँछ कि परमेश्वरको वचन सयौं वर्ष अघिदेखि नै योजनाबद्ध थियो। एक सानो गाउँ, एक साधारण गोठ, तर संसारको उद्धारकर्ता त्यहीँबाट। कति अद्भुत योजना। यसले हामीलाई याद गराउँछ कि परमेश्वर सानो, तुच्छ वा सामान्य देखिने कुराबाट पनि असाधारण काम गर्न सक्नुहुन्छ। मत्ती 2:5 र 6 ले मिका 5:2 को अगमबानीका वचन प्रत्यक्ष पूरा भएको सत्यतालाई पुष्टि गर्छ। मिका 5:2 मा बेथलेहेम एप्राता भन्ने उल्लेख छ, जसले बेथलेहेमलाई सङ्केत गर्छ। एप्राता दाउदको वंशसँग जोडिएको पुरानो नाउँ हो। यो पदले मसीहको जन्मस्थल मात्र होइन, उनको चरित्र पनि वर्णन गर्दछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यसले येशूको अनन्त अस्तित्वलाई औँल्याउँछ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने यसबाट पुष्टि गर्दछ। मत्तीमा विद्वानहरूले यो पद उद्धृत गर्दा तिनीहरूले यहूदा मुलुकको गाउँ भनेर जोड दिएका छन्, जसले बेथलेहेमको महत्त्वलाई उजागर गर्छ। यो सानो गाउँ यहूदाका अन्य सहरहरूभन्दा तुच्छ थियो, तर परमेश्वरले यसै तुच्छ सहरलाई चुन्नुभयो, किनकि यो दाउदको जन्मस्थल थियो र मसीह दाउदको वंशबाट आउनुहुने थियो। हामी देख्छौँ कि यो अगमवक्ता येशूको राजकीय पहिचान अर्थात् शासक र सेवक, इजरायलको हेरचाह गर्ने अर्थात् गोठालोको रूपमा जोडिएको हामी पाउँछौँ। मत्तीले यो उद्धृत गर्दा हेरोदको डर र ज्योतिषीहरूको खोजीले जीवन्त बनाउँछ। यो हुन आउनु मात्र संयोग होइन, यो परमेश्वरको सटिक योजना हो, जसले पुरानो र नयाँ नियमलाई जोड्दछ। यसबाट हाम्रो लागि सन्देश के छ त? आउनुहोस् हामी हेरौँ। पहिलो, परमेश्वरको वचन कहिल्यै असफल हुँदैन। सयौं वर्ष अघिदेखि प्रतिज्ञा गरिएको येशूको जन्म पूर्ण भयो। त्यसरी नै उहाँले तपाईँको जीवनबारे बोलेका प्रतिज्ञाहरू पनि पूरा गर्नुहुनेछ। दोस्रो, परमेश्वरले सानो कुराबाट ठुलो गर्न सक्नुहुन्छ।
बेथलेहेम जस्तै साना, कमजोर, तुच्छ वा ध्यान नदिएका कुराहरूबाट परमेश्वरले महान योजना पुरा गर्न सक्नुहुन्छ। यदि तपाईँ कमजोर, अयोग्य वा बेवास्ता गरिएको महसुस गर्दै हुनुहुन्छ भने परमेश्वरले त्यही ठाउँबाट तपाईँको जीवनबाट चमत्कार गर्न सक्नुहुन्छ। तेस्रो, येशू हाम्रो गोठालो र शासक हुनुहुन्छ। उहाँले केवल इजरायललाई मात्र होइन, आज हामीलाई पनि हेरचाह गर्नुहुन्छ। उहाँको शासन प्रेम, सत्य र करुणामा आधारित छ। क्रिसमस केवल उत्सव होइन, यो परमेश्वरको वचन पुरा भएको उत्सव पनि हो। मत्तीको पुस्तक २:५-६ ले मीका 5:2 पूर्ति मार्फत प्रमाणित गर्छ कि येशू नै प्रतिज्ञा गरिएको मसीह हुनुहुन्छ। यस घटनाले परमेश्वरको विश्वसनीयता, योजनाको गहिराई र उद्धारको सुरुवातलाई प्रकट गर्दछ। येशूको जन्म इतिहास मात्र होइन, यो हाम्रो उद्धारको प्रारम्भ बिन्दु पनि हो। हामी परमेश्वरको वचनमा भरोसा राखौँ, उहाँको हेरचाहमा बाँचौँ र उहाँको योजनामा विश्वास गरौँ। क्रिसमसको यस सिजनमा परमेश्वरको अनुग्रहले तपाईँको जीवन भरियोस्। आमेन। जय मसीह।